टमाटर पनि लगाइदिएँ सिँगा सिँगै। टमाटर त्यस्तो भएकै हुन्छ। जाऊँ न। मासु है। ए, लसुनको पत्ता काट्नु ल्याएको छु। उता कन्टी अन्किसक्यो। अझ बुवाहरूले प्याजको पत्ता ल्याउनु भएन छ। लसुनको चाहिँ पत्तै छ। मैले धनियाँ पनि लिएको हुन्थ्यो नि दिप्सान।
ए, त्यो त मलाई त थाहै भएन।
सब्जीको यति थोरै छ, तर धेरै खानु हुँदैन मसला। यो बास्नाको लागि त हो, त्यही पनि मैले पिसेर रेडी गरेको छु नि त मसलाहरू त। मेरो तरकारी चाहिँ यहाँ छ है। आधा केजी मासु, आधा केजी मसला। मलाई धेरै नसला भने जस्तै। अब चाहिँ मेरो यहाँनिर तेल तात्यो है। तेल तात्यो भन्नु अझ खालि तात्यो भन्नु पनि। मेथी लाउँ। तातिएको छ। टमाटर चाहिँ यहाँ छ है। बिलौती चाहिँ हाम्रो लोकल बिलौती। मेरो चाहिँ कम्ती चाहिँ यहाँनिर आधा केजी होला है। धेरै लामो फेरि अमिलो भइहाल्छ फेरि। थोरै हाल्नुपर्छ। बिहान तरकारीमा कम्ती अमिलो भयो त।
म त ठिक लाग्यो फेरि।
हो, त्यही भएर त्यति नै हाल्नु पऱ्यो, पाँचवटा हाल्नु पऱ्यो। बिहान पाँचवटा लगाएको अमिलो भएर।
मिठो लाग्यो होइन, अलिक कम गर न त यसलाई, हेरेर लाउनु।
मासु लगायो है, यहाँ मरिमरि जस्तो लाग्यो। बेसार लाउँछु है। बेसार। बेसार मरिसक्यो, यसलाई चाहिँ अब यसो गरौँ, यसलाई चाहिँ छोपौँ। यहाँ चाहिँ मेरो जरेला पाकेको छैन। हाम्रो मलाई काइँली आमाजीले पठाइदिएको जरेला यो चाहिँ उसिनेर खानु भ्याएको छैन। अहिले बेलुका उसिनेर खानु पऱ्यो भनेर सोचिरहेको छु। यो चाहिँ मलाई एकदमै मन परेको थियो खानु, त्यही भएर पठाइदिनु भएको। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो मनदेखि, होइन। हुन त बोलिन्छ तर भन्नु भ्याएको छैन क्या मैले। नुनको बट्टा यहाँ छ, लाउँ अब। एकछिन चाहिँ बेसार यस्तै हुन्छ है, धुन लाग्छ र यस्तै हो। बेसार धेरै लाग्यो भने तितो हुन्छ फेरि। बेसार भयो, अब नुन लाउँछु ल। नुन पनि कस्तो डल्ला छ यत्रो यत्रो यस्तो गिलो गिलो परेको नुन अस्ति। नुन भयो। यो लसुन पनि लगाइदिउँ है। लसुनको पत्ता पनि अलिकति लगाइदिउँ, अलिकति भयो होला अलिकति।
मासु विशेष एकदम ठुल्ठुलो छ है, मेरो बुढोले बनाउनु भएको। मलाई पनि ठुल्ठुलो मनपर्छ यस्तोहरू नै।
होइन, लोकलको चाहिँ यत्रो बनायो भने एउटै चिसो चिसो भइन्छ।
लोकलको त हो। टमाटर त सिँगै लाउँ, फेरि लाउँ। अहिले म हान्ने गर्छु हामीले। दुईवटा। कस्तो ठुल्ठुलो छ र हाम्रो टमाटर यसपालिको यो। चारवटा, पाँचवटा, छवटा। त्यति हालौँ है सातवटा। यो फेरि पनि अमिलो पो हुन्छ होला। कता कता अमिलो अमिलो मिठो हुन्छ।
हुन्छ।
ल, त्यति हाल्यौँ नि त। एकदम अजबमा धुनु पऱ्यो अहिले। धुन त धोएर राखेको हो, नधुनु पऱ्यो होस्। धोएर राखेको छ होइन। हाम्रो बिलौटी चाहिँ एकदमै ठुल्ठुलो छ कि यसपालिको चाहिँ। पछि चाहिँ जाडोमा चाहिँ, अहिले चाहिँ जाडोमा ठुल्ठुलो भएर चाहिँ पछि चाहिँ अलिक मसिनो मसिनो फल्दो होला, फल्नु चाहिँ। ठ्याक्कै त ठुलो खालको जस्तो देखिन्छ है। अस्ति यतै थियो हौ ठुलो खालको टमाटर, अस्ति त मैले आएर लिएको टमाटर।
त्यो त यत्रो यत्रो।
सानो सानो थियो, ठुलो खालको भन्दा नाम मात्रै।
यत्रै थियो सानो, यत्रो यत्रो यत्रो।
म कस्तो देखेको छु भन्दाखेरि के? कस्तो भयो? अलि ओह्राउनु त, धेरै कराउनु पर्छ र। डल्लिसक्यो हौ, के भएर सेलो छ त। यसरी पसिना भएको मान्छे त रातो हुन्छ नि। सानो रहेछ त मेरो बुढा। मसला लगाएँ मैले चाहिँ, यो पनि लगाइदिएँ है टमाटर पनि ल। टमाटर पनि लगाइदिएँ सिँगा सिँगै। मसिनो खालको पाकिहाल्छ नि यो एकैछिनमा यो। बिलौटी त पाक्छ, च्याप्पर भइहाल्छ। एकछिन हेरौँ है त यसलाई। एकछिन हेरौँ है कस्तो हुन्छ अब। मोटा र हात चाहिँ यस्तो छ है। हात त फेरि टमाटर त्यस्तो भएको हुन्छ, च्याप्पर पाक्छ। यसमा यो पनि लगाइदिएँ ल। यो सबको लगाएँ मैले, सुपको पनि लगाएँ है, सुप, अदुवा, लसुनको पत्ता पनि लगाइसकेँ मैले। डढेको के? कसो भएको त यो? सबै डढेको त। भाँडै बाङ्गियो त हौ भन।
मैले दाल चाहिँ पकाइनँ है। यहाँ चाहिँ मेरो भात पाकिसकेको छ। यो पल्लो चाहिँ फेरि उ छ है, चारो हो सुँगुरको, के हुँदैन। यो चाहिँ मैले एकदम बासमतीको खाना पाएछु। कस्तो मिठो बास्ना आउँछ है बासमतीको। मलाई यो मनपर्छ क्या बास्ना आएको। अब चाहिँ मेरो मासु लगभग पाक्यो है। यहाँनिर हाम्रो भुटेको मासु खाने बेला हुन लागेछ। भुटेको मासु झिक्दिनु त झिक्दिनु हल्का भिडियो बनाऊ है झिकेर। दम न।
तिमी खाँदैनौ होला, मलाई मात्र होला।
म त नखाने, म त पकाउँदा पकाउँदै अमन भइसक्यो। भुटेको मासु खाएँ ल, सानो खानु पर्यो होइन, के खान्छ गिलो छ, सानो खानु पर्यो। कस्तो भयो म चाखेर दिन्छु ल बुढोलाई। मिठो भएको छ। मेरो तरकारी पनि पाकिसक्यो है लगभग होइन, लगभग भन्दा अलरेडी पाकिसक्यो। यहाँ चाहिँ मेरो जरेला उसिन्दैछु, म जरेला पनि खानेछु भात खाएर। ए यो अब चाहिँ खाना पस्केँ ल।
एकछिन ल।
खाना चाहिँ फेरि यो मेरो बुढोको लागि है।
अझ स्टिलमा खाइदिनुपर्छ है।
स्टिलमा त खाने हो त, हामी स्टिल गर्ने नि त हो, काँसीमा कति खानु हौ।
धुनु गाह्रोले झन् अल्छी लाग्छ, स्टिलबाटै सजिलो हुन्छ नि, स्टिलमा खाइदिने।
म चाहिँ यति है मेरो लागि चाहिँ। यहाँ चाहिँ खाना दुईजनाको लागि। खुर्सानी बुढोको लागि, खुर्सानी बुढोको लागि। डाडु झिकौँ, ढुलुङ्गी पनि झिकौँ। सट्ट अब चाहिँ पस्केँ ल। यो खाना चाहिँ अब एकदमै अब तातो खायो भने मिठो नि त, त्यही भएर तातो खाउँ, ज्यान बनाऊ। अब चाहिँ मैले खाना खाएँ ल, लेचर पनि खाउँ एक पिस जति। कस्तो फेरि कस्तो आएको चाहिँ हाम्रो कोपीको अचार है, चाहिँ झुसेको अचार। अब चाहिँ म खाएँ ल। आज म दाल नपकाएको, यो मात्रै खाने भनेर है, यसरी खान्छु है। खाएँ ल।
आफूले पकाएको आफूलाई मिठो लाग्छ, के गर्ने होला। दुईजना छादै अड्काउँछन्, के गर्नु। आफूले पकाएको आफै मिठो लाग्छ हौ। आफै फुर्किँदै खानु पर्यो अब। फर्स्टमा मासु है। मासुमा पनि पिरो लगाएको, यहाँ पनि पिरो खाएको,